भ्लग चाहिँ एकदम हाम्रो कलेजदेखि नै हेर्छ, कस्तो हेन्सम देखेको नि हेन्सम र राम्रीको।
यो हाल्छौ?
के लगाउनु भ्लगमा होइन?
बिहानको सुरुवात तिमी यसरी बोल्छौ नि।
बिहानको सुरुवात के रहेछ त्यो एउटा दाँत यस्तो फाटेको अङ्कलको, ला सबले थाहा भइसक्यो, तिमी थाहा के खान्छ नि तपाईँको जुन सुरुवात चाहिँ के भन्छ भने वेन्चर हो कि के हो त्यो, किन आएको यति छिटो चाहिँ,
ए त्यो अमला खाइरहेको थिएँ। I don't know.
पढाइ पनि हुँदैन। त्यही हो, अब
म भर्खर बिरामी भए, भर्खर अस्ति बिरामी भएको थिएँ, अनि म निको भएर आइसकेँ।
आइसक्यो ल। अब चाहिँ भरे भरे मात्रै भेटौँ है त, खानापिना गरेर। त्यही मेरो भ्लग।
के को हुन्थ्यो अलिअलि।
घर गएर भातसात खाएर डाइरेक्ट भ्लग अहिले यहाँ टक्क चटपटे खाने बेलामा एकछिन बाहिर जाने काम थियो, अनि बाहिर यहीँ खाने बढी
किलो
गिलो, अनि यसो बाहिर जाने काम थियो बाहिर,
कति कति हल्का
अनि गिलो
अलिक गिलो गिलो बनाउनु न, अलिक गिलो गिलो पिरो पनि
त्यही हो। अब यो खाएर दुध लिन जानुपर्ने हुन्छ माथि बेलुली माथि माले पुगिसक्यो बढिला। अनि यहाँ माछा किनिसकेको छौँ, किनेको यो कति कति लाखमा त होइन हजार।
किनेको हो करोड नि
हामी साथीभाइ दुध लिन आइसकेको छौँ, चटपटे खाएर ओरेर एकदम खानापिना गरेर अनि टक्क हामी चाहिँ दुध लिन जाँदैछौँ। आज चाहिँ न्यु बाटो आएको साथीभाइहरू, के कस्तो छ विदुवा खोला साथीभाइहरू।
बिदुवा खोला पुग्नु
मैले चाहिँ चट्ने चलायो भने कि नि त भत्केको पल्लोपट्टि ठाउँ कस्तो दामी छ क्या, जानुपर्छ।
जानुपर्छ।
तर अब कस्तो छ बहिनीहरू पुरा रेस खेल्दै, बहिनी भाइहरू रेस खेल्दै। अनि यो चाहिँ विधवा खोला भन्छ यसलाई, विधवा मिन्स तपाईँलाई थाहा नै होला केलाई विधवा भन्छ भनेर। यसको बिहाइन्ड the story एकदम राम्रो छ साथीभाइहरू। स्टोरी एकदम सुन्नु मन लागेको छ भने मलाई प्लिज कमेन्ट डाउन बिलो गर्नु होला।
यो खोलाको यो खोलाको खोलाले छोडेर
खोलाको बाउ, खोलाको बुढा तर बुढी डेथ भएको
खोलाको खोलाले खोलालाई छोडेर छोडेर गएछ।
छोडेर गएछ। अब हाम्रो माउली घर आउन आँटिसकेको छ।
अब
बिहान आजको भ्लग चाहिँ हल्का बिहानदेखि नै भएको थियो, अनि एकदम आजकल फेरि भ्लग बनाउने टाइम नपाएको अवस्था। अहिले पनि अब घर गएर अनि फेरि लुगासुगा धुनुपर्ने कामहरू छ। एन्जल यहाँ बसिरहेको छ, कुकुर पनि आयो मेरो आवाज सुनेर ऊ यिनीहरूलाई चिनेछ। ऊ न अलिकति ननुहाएकोहरूलाई अलिकति त्यो अलिक सुङसाङ गर्छ अरे क्या यसले। मलाई कहाँ ऊ क्यामेरालाई सुन्दैछ नि, ऊ थाहा भइसक्यो त्यो क्यामेरामा तपाईँहरू नुहाउनु हुँदैन कि क्या हो, थाहा भइसकेछ यसले ऊ नि चन्दे ऊ थाहा भइसकेछ यसले ऊ जो नुहाउँदैन त्यसलाई सुन्छ क्या यसले। त्यो तपाईँहरू नुहाउनु होला, को को हेर्नुहुन्छ त्यो प्लिज नुहाइदिनु होला छुट्टीको दिन यसो पात्र सात्र हेरी हेरी। त्यही हो। अब तल गएर भेटौँ होला डाइरेक्ट। आजको भ्लग पनि छोटो नै हुने रहेछ है, हो कि आनन्द? कालु कालु हेर त यहाँ, त्यही हो ल। तपाईँहरू नुहाउनेले चिनिसकेको छ तपाईँ को को मान्छे, त्यो प्रतीक जस्तो लाग्छ मलाई, प्रतीकले हेर्दैछ कि प्रायः जस्तो प्रतीकले नै हेरिरहन्छ, प्रतीक सगातले नुहाए केटाहरू।
अहिले नि अटोतिर यहाँ हटाइदिनुपर्छ,
We are returning to the home. के अरे
अहिले नि अटोतिर यहाँ ठेलेर हटाइदिनु।
अब त ठेलेर हटाउनुपर्छ नि। सनसेट भइरहेको छ। ल ल ल ल ल ल ल ल ल अब चाहिँ डाइरेक्ट घर गएर भेटौँ त ल साथीभाइहरू भन्न चाहन्छु। ड्याप्प माछा खानेले पूर्ण प्रयास गरिरहेको अवस्था साथीभाइहरू, यी पूर्ण प्रयास यहाँ।
पढ्नुको लागि आनन्द चाहियो।
मम्मीले गाली गर्नुभएको यहाँ,
अचम्म लाग्छ। अहिले 4 घन्टा मन लाएर पढ्दा पछि कति राम्रो हुन्छ।
मम्मीले त पढेकै देख्नु हुँदैन क्या। अब तर मम्मीलाई देखाएर पनि के पढ्नु, अब आफ्नै लागि नदेखाए पढ्छु नि।
साइनाले के भन्छ, हाम्रो दादाले त भ्लग बनाउनुहुन्छ अनि प्लस टूको मिसनमा हुनुहुन्छ भन्नुहुन्छ भ्लगमा।
के
पर त्यस्तो भन्दै
आएर त्यसलाई त त्यही। मैले साथीभाइहरू घर पनि आइसकेँ दुध लिएर, अनि मम्मीले यहाँ पुरा सब्जी पकाइराख्नु भएको छ। कति अँधेरो हो आमा, यहाँ छ सब्जी, यहाँ छ दुध। साथीभाइहरू दुध खाने हो, दुध खाउँ दुध। म यहाँ छु अनि मम्मी त्यहाँ हेरिराख्नु भएको छ, पापा माइजू यहाँ साइना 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 स्क्वायर हो क्या एकदम।
लुगा म अनि घर आएँ होइन, घर आएर लुगा सुगा धोएँ, लुगा वाइल्ड धोएँ, वाइल्ड अब भोलि काम हुन्छ नि त, त्यही भएर लुगा धोइहाल्नुपर्छ नि, त्यही भएर लुगा धोएँ, लुगा घर सफा गरेँ। अब टक्क लगाएर खाना नखाने, खाना खाएर आज रातभरि गर्नुपर्ने छ, प्र्याक्टिकल गर्नुपर्ने छ। अनि त्यही हो, अब यहाँ खाना खाने हो, धन्दा गर्ने हो, जाने हो। यो खुट्टा चाहिँ हल्का यो फुल्लेको देखिराख्नु भएकोलाई यति भाग चाहिँ ठोकेको हो र अब यति भाग चाहिँ अब धेरै ठोकेको नै नभए अब ठक्क तेरिको तेल लाउनु पर्ने हुन्छ।
के भएर? हेर्नुहोस् म चाहिँ मेकअप गर्दैछु।
हल्ला नगर त, म आफ्नो भ्लग हो यो मेरो। ओ झरो भेटमा मार्छ मम्मीले फेरि। यस्तरी लाउनु पर्ने हुन्छ। मेरो खानापिना पनि भइसकेको छ। अब टक्क लाएर प्रोजेक्ट गर्नुपर्ने हुन्छ। प्रोजेक्ट के को लागि? एकाउन्टको लागि प्रोजेक्टहरू। अब टक्क यहाँ मेरो ग्रिन टी छ, ग्रिन टी पनि अब सकिन लागिसकेको छ, 2-3वटा पिस मात्रै रहेको अवस्था। अब ग्रिन टीलाई टक्क निकाल्ने, फेरि मेरो स्टाइल फेरि अर्कै छ, टक्क यति लगाएपछि भिज्दै गर्छ। हट वाटरको साथमा हामी हाम्रो दिनको सुरुवात हुन्छ भने, ए हाम्रो दिन अरे हाम्रो रातको सुरुवात हुन्छ भने साथीभाइहरू होइन त। टक्क म चाहिँ यहाँ अब ग्रिन टी भिजाउँदैछु, ग्रिन टी भिजाउने टक्क खाँदै नै गर्नुपर्ने हुन्छ। वाउ सेक्सी भिजो। ल ल रङ्गाएको देख्नुभयो, रङ्गाएको देख्नुभयो, ग्रिन टीको कस्तो आउँदैछ देख्नुभयो साथीभाइहरू, देख्नुभयो भने कस्तो लाग्यो त? टक्क अब तातो पानी खानुपर्छ क्या साथीभाइहरू, अनि बिहान उठ्दा पनि ठक्क तातै हुन्छ, तातो हुनुपर्छ किनकि मेरो बिहान उठेपछि तातो पानी खाने बानी छ। टक्क यहाँ छ मेरो चेयर, टक्क चेयरमा बस्ने हो। अब फटाफट गर्नु थाल्ने हो साथीभाइहरू। अब कति बेला सकिन्छ, कस्तो के हुन्छ त्यही हो। टक्क यहाँ ग्रिन टी टक्क भिजिसकेको छ मेरो ग्रिन टी, दामी दामी तरिकाले। अब गरिन्छ ओरिन्छ अनि भाँडातिर सुतिन्छ। अब के गर्नु, भिडियो इन्डै गर्नु होला। आजको दिनदेखि नै हाल्नुभयो कस्तो कसरी बित्यो। टक्क बिहान कलेजमा भ्लग बनाएँ अलिकति, त्यहाँदेखि अनि के गरेँ म सोध्छु ल। त्यहाँदेखि मैले डाइरेक्ट क्लिप कहाँ लाएँ, चटपटे खाएको क्लिप लाएँ, किनकि म एकदम बिजी थिएँ। त्यहाँदेखि खास गरी मैले त्यो बिचमा चाहिँ के गरेँ भन्दाखेरि नि म भन्छु ल, त्यो बिचमा मैले के गरेँ भन्दाखेरि त्यहाँ भ्लग बनाएँ अनि सर बाइक लगाएर सर बाइकमा आएँ घर, सर बाइकमा घर आएँ। त्यहाँदेखि टक्क लगाएर भात कम गम खाएँ। अनि भिडियो पोस्ट गरेको थिइनँ मैले हिजोको, त्यो भिडियो पोस्ट गरौँ भन्दा भन्दा मैले बिर्सेँ। अनि आएँ, अनि निन्द्रा आइरहेको थियो, सुत्थेँ। अनि टक्क यो प्र्याक्टिकल यो प्रोजेक्टै गरौँ भनेर बसिरहेको थिएँ, सुति पठाएछु। अनि उठेँ अनि गर्दै थिएँ, एन्जलीले फोन गरौँ, एन्जलीले फोन गरेपछि जाउँ न उता मेरो भान्सा पुऱ्याउनु भन्नु, मैले ल भने। त्यसको भान्सा पुऱ्याउँदा ओर्दा लगभग 2 भयो। अनि आयो चटपटे खाइयो, लगभग त्यहाँदेखि 3 बजिसकेको थियो। 3 बज्यो घर आयो, घरमा माइजूहरू आउनुभएको थियो। अनि हल्का गफगाफ भयो। अनि दुध लिनु गयौँ, दुध लिएर आउँदा ओर्दा लगभग 4-5 कति बजिसकेको थियो। अनि चप खानु गयौँ, चप खाएर आउँदा ओर्दा रात परिसकेको थियो। आइयो अनि लुगासुगा धुइयो, धोएपछि भात खाइयो, धन्दा गरियो र अनि यहाँ आइयो। त्यो लगभग मेरो दिनहरूमा, कतिवटा भ्लगहरू जुन जे कुराहरू गर्छु त्यो कुराहरू मैले लगाएको हुँदिनँ, किनकि मलाई लाउनु पनि भनेपछि जब मलाई जाँगर चल्छ यसरी ठक्क ठक्क गर्ने हो, ठक्क लाउने हो, बास भइहाल्यो नि त होइन त। जब मलाई लाउनु मन लाग्यो तब त गर्ने हो नि, तब त भिडियो बनाउने हो नि, पछि हेर्नुको लागि हो नि त यो भिडियो, हो कि होइन? त्यही हो। अनि त्यसको लागि नै बनाएको। हेर्नु न, अब जब पढ्छु भन्छ नि, यसरी पढ्नु के भन्छ, जब म के गर्छु पढ्ने कुराहरू के गर्छु भन्ने चाहिँ कि निन्द्रा आइसक्यो, आँखा टालिन आँटिसक्यो, बोल्दा बोल्दै टालिसक्यो आँखा यसरी नै। अब के गर्नु साथीहरू, यस्तै छ। अब निन्द्रा आमा आँखै पोलिसक्यो, छ्या। तर म गर्छु जसरी भए पनि। त्यही। अनि भिडियो कति कति मिनट बोलिसक्यो मैले, लगभग दुई मिनट जति 3 मिनट बनाउनु आँटिसकेँ। अनि त्यस्तै त्यस्तै भयो आजको। अनि भातसात खायो, टक्क लगाएर बस्यो। अनि अब यहाँ गर्नुपर्ने हुन्छ, कति गर्नु सकिँदैन, अब भोलि दिउँसो गरिन्छ। दिउँसो चाहिँ लगभग भोलि चाहिँ स्टार्ट सक्नुपर्ने हुन्छ, सन्डे दिन देखाउनु पर्ने हो, त्यही भएर अलिक आत्तिएको मात्रै हो म साथीभाइहरू। अनि त्यस्तै छ। अब ल के गरौँ, अब भोलि भेटौँ नयाँ भिडियोमा। हुन्छ त्यही हो, हेर्दै गर्नु होला।
भन्न चाहन्छु। आज चाहिँ रहेको छ कति गते आज 2082 साल मङ्सिर 19 गते। अनि ए म भन्नै बिर्सेँ, 2082 साल मङ्सिर 19 गतेको दिन 2 बजेर 30 मिनट गएको समयमा एन्जल नेउपानेले 100 रुपियाँ चटपटे र पानीपुरी खुवाउनु भएको। अनि त्योभन्दा नि अगाडि 1 बजेर 30 मिनट लगभग 40 मिनटमा एन्जल नेउपानेले 150को बाइकमा तेल हालिदिनु भएको र 2 बजेर 30 मिनटमा चटपटे खुवाउनु भएको 100 रुपियाँको एक 50 रुपियाँ चटपटे 50 रुपियाँको पानीपुरी। र अनि फेरि 4 बजेर 45 मिनटमा चाहिँ एन्जल नेउपानेले फेरि 150 रुपियाँको चप र 50 रुपियाँको प्याची स्याची खाइयो, 100 रुपियाँको टोटल। लगभग एन्जल नेउपानेले चाहिँ 350 रुपियाँ चाहिँ खर्च गर्नुभयो। यत्रो जन्मेदेखिको साथी, यत्रो एकदम एकदमै सानो, एकदम वाइल्डै सानो उमेरदेखि आज यत्रो 18-19 वर्षको भयो। त्यो उमेरमा चाहिँ गुड फ्राइडे मनाउँदै होइन, शुक्रबारको दिन एन्जल नेउपानेले खुवाउनु भयो। बहुत खुसी लागेको छ एकदम। यो चाहिँ नबिर्सिने कुरा गरिसकेको छ एन्जल नेउपानेले। एन्जल नेउपानेलाई बिग साउट आउट। अनि त्यही हो, त्यति भयो आजको एकदम उटपटाङ चिज चाहिँ एकदम mind blowing, oh my god, नसोचेको चिजै त्यसले गरिदियो। ठिकै छ, त्यसलाई पनि मैले खुवाउनु पर्ने हुन्छ, त्यसलाई खुवाइ पनि रहेको थिएँ, अब फेरि म खुवाउनु पर्ने हुन्छ त्यसलाई। त्यही यति भन्दैमा अब आजको भिडियो यहीँ इन्ड हुन्छ। अब भोलि भेटौँ नयाँ भिडियोमा। लाल सलाम, जय नेपाल, जय प्रेम। ठ्याप।